दाताले लिएर आउनु भएको छ।
मेरो आफ्नै घरमा उम्रियो कि यो ओखर उम्रियो, यो स्याउ।
अम्बक पनि ल्याउनु पर्छ मेरो घरमा।
हजुर।
मैले पैसा दिनु चारजनाको।
होइन, हजुरहरूलाई जहाँ पाए पर्छ त्यो रोप्नुहोस्।
दिनुहुन्छ।
यो त विषालु पो हुन्छ त।
ओहो, जिब्रो हेर्नु त।
अनि कहाँ लगेर
के गर्दैन हौ।
अब यहाँ चाहिँ विशेष गरी फलैचा राखिएको छ। प्रवेशद्वार अगाडि चाहिँ यो फलैचा। दर्शक महानुभाव, यहाँ चाहिँ विशेष गरी
यहाँ स्याउको बोट होइन भन्नुहोस्,
टिकट लगेर जानुहोस् ल।
स्याउको बोट चाहिँ दाताले लिएर आउनु भएको छ।
स्याउको बोट चाहिँ
मेरो आफ्नै घरमा उम्रियो कि यो ओखर उम्रियो, यो स्याउ।
अम्बक पनि ल्याउनु पर्छ मेरो घरमा।
हजुर।
मैले पैसा दिनु चारजनाको।
होइन, हजुरहरूलाई जहाँ पाए पर्छ त्यो रोप्नुहोस्। होइन त?
हजुर, हो।
तपाईँहरूलाई कहाँ रोप्नु मन लाग्छ होइन?
कति नम्बरबाट?
अन्त 13।
13 भनेपछि यहीँ रहेछ।
यहीँ हामी कृषि बजार पछाडि।
ओहो, धरान 13बाट
आज कलिलोमा देखेँ ठुलो ठुलो बुढोहरू चाहिँ टिभीतिर।
अनि यो चाहिँ ओखरको है ल, यो पनि अब बाँच्यो भने ठिकै छ होइन, नबाँच्यो भने ठिकै, उम्रेको थियो।
ओखर।
तपाईँहरूलाई
नानी टिकट उ गर्यो।
चाहिँ हाम्रो
हामी मौन त पारेर एकछिन जानु।
सिकारी लागि हामीले चाहिँ आज धेरै कामहरू यहाँ काम गरेर म नआउने मान्छे विराटनगर क्यान्सल गरेर हामीले यहाँ भएको कारणले
आज
हामी उहाँ आफै समितिमा हुनुभएकोले गर्दा आजको खाजा चाहिँ दिदीले नै गर्नुभएको छ।
खाजा चाहिँ मैले ल्याएँ, त्यो पनि यस्तो भयो है, अघि पानी परेर धेर बनाउन सकिएन।
अब होइन, जति भए अब यता हेर्नु न, यता भनिदिनु त।
मासु चाहिँ ल्याइयो, चिउरा पानी परेर खै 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 भन्दै थियो, हुने भयो नि, पानी फेरि ल्याइयो। अघि भाइले चाहिँ अघि नै भन्नुभयो। त्यही हो, त्यति नै है।
धन्यवाद, दिदीले पनि दिनुपर्छ होला।
मैले
शारदा दिदीलाई।
शारदाले अलिकति पैसा, त्यो पैसा चाहिँ यस्तो थियो, अलिकति यहाँ उसको उब्रेको थियो, अलिकति खुवाइदिनु है भनेको, फेरि विशेष पठाएको होइन नि।
के भन्नु अरे भाइ? ए ल।
शारदा राईलाई चाहिँ पटक पटक सहयोग गर्नुभएछ, धन्यवाद दिनु त्यहाँ तपाईँले।
कमला कमला दिदी चाहिँ हाम्रो श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेटमा थप कामहरू भइरहेको छ होइन। अनि सबैभन्दा बढी पर्यटकहरू ठोकिने ठाउँ भनेको यही गेट हो होइन। अब यसलाई चाहिँ अझै व्यवस्थित बनाउनु पर्छ भनेर हामी निर्माण समिति चाहिँ एकदमै सक्रिय रूपमा लागि परेका छौँ। अनि निर्माण समितिमा दिदी पनि हुनुहुन्छ सदस्य होइन। अनि उहाँले अब आज हाम्रो श्रमदान गर्ने काम गर्ने भन्ने भइसकेपछि म बलको काम गर्न सक्दिनँ, मेरो डिपार्टमा चाहिँ म श्रमदान गर्नेहरूलाई खाजा खुवाउँछु भनेर चाहिँ बाचा गर्नुभएको थियो र उहाँलाई चाहिँ खाजा बनाएर लगिदिनु है श्रमदाताहरूलाई भन्नुहुने आदरणीय शारदा राईज्यूप्रति पनि म चाहिँ आभार व्यक्त गर्दछु। हाम्रो चाहिँ निर्माण समिति इन्टायर टिमको तर्फबाट हामीलाई विभिन्न प्रकारको सहयोगहरू चाहिरहेको हुन्छ, कसैले ठुलो सहयोग, कसैले सानो होइन। यहाँले गर्नुभएको सहयोग आज खाजाको लागि हामीले काम गरेपछि भोक लाग्छ होइन, भोक मेटाउने कुराहरू सबैभन्दा ठुलो हो। त्यसैले पटक पटक हामीले काम गरिरहेको बेला सहयोग गरिराख्नु होला। शारदा दिदी, अब कमला दिदीले त मध्यस्थताकर्ताको रूपमा एकदमै सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। जस्तै अब शनिबार हुने जनश्रमदानमा पनि खाना खुवाउनुहुन्छ। अनि अहिले अब यो चौताराहरूदेखि लिएर, यो गमलाहरूदेखि लिएर माथि आरा धरानको त्यो वाबुकहरूदेखि लिएर फलैचाहरूदेखि लिएर धेरै ठुलो योगदान छ दिदीको, सबैलाई थाहा पनि भइसकेको छ। अनि यसरी नै अब कमला दिदीलाई पनि सधैँ यसरी नै एक्टिभ सकारात्मक रहनुहोला भन्ने चाहिँ अपेक्षा गर्छु।
धन्यवाद।
र दर्शक महानुभाव, यो प्रवेशद्वारमा चाहिँ अहिले धमाधम काम भइरहेको छ र यो प्रवेशद्वारमा काम गर्नुहुने श्रमदाताहरूको लागि चाहिँ अहिले खाजा चाहिँ विशेष गरी कमला लिम्बू ज्यूबाट आएको छ भने यहाँ धमाधम काम भइरहेको छ। यसरी यो ल, यहाँ माथि ल।
माथि नबस्नु, यता नबस्नु, माथि नबस्नु है।
दर्शक महानुभाव, यहाँ चाहिँ विशेष गरी फलैचा
यो हल्का हल्का ओह्रालो हुन्छ क्या, यो पनि जमिन अनुसार राख्ने हो।
राखिएको छ। प्रवेशद्वार अगाडि चाहिँ यो फलैचा,
होइन,
यसलाई चाहिँ जाम गर्ने हो अब। ओहो ल, यसरी फलैचा राखिएको छ। अब यो बिच बिचमा राम्रै यस्तै खाले हो फलैचा कि यो मात्रै एउटा यस्तो फलैचा के अब यही खाले राख्ने हो कि बिच बिचमा चाहिँ फाल्टो हो?
हल्का उचाल्दै गर्नु है, उचाल्दै माल हाल्नु ल, हल्का हल्का उचाल्दै। सबै यही खालको हुन्छ, यही डिजाइनको।
यही डिजाइनको बस्छ।
दायाँ बायाँ नसार्नु, हल्का माथि माथि। हो त्यसो गर्दै
ल, अहिले चाहिँ यो लेबल हेर्दै हुनुहुन्छ, बाङ्गो हुनसक्छ, यो जाम गरेपछि फेरि उखालेर बनाउन सम्भव हुँदैन भनेर चाहिँ।
यत्तिको यत्तिको हुनुपर्छ ल। यताबाट यताबाट हिँड्नुहोस् ल, यताबाट ल, यताबाट आउनुहोस् न नि। माथि काम
सर्प छ माथि।
र
यता सर्प पनि छ है, त्यहीँ छ।
यहाँ भित्तामा चाहिँ धमाधम काम भइरहेको छ। ल, त्यहाँ सर्प पनि भेटियो भन्दै हुनुहुन्छ। यो भित्तामा चाहिँ के हुँदै गरेको अहिले भित्तामा चाहिँ?
त्यो डेन्जर ढुङ्गाहरू छ नि, अब यहाँ त निकै क्राउड हुन्छ होइन, अनि यहाँ घुम्न आउने भिजिटरहरू लाग्छ भने लड्छ नि फेरि त्यो भिजिट।
ए हो, ए यो
अब यहाँ टाइल इन्टरलक गर्दैछौँ नि, त्यो इन्टरलकलाई पनि ड्यामेज गर्छ
हो।
भाउजू नमस्कार।
भनेर
नमस्कार।
त्यो भएर त्यसलाई सफा गर्दैछौँ।
यो आफै झर्न सक्ने ढुङ्गाहरूलाई चाहिँ
अँ
ल अहिले यहाँ रामदाईसँग पनि जानकारी लिएँ। यो विशेष गरी यो डेन्जर ढुङ्गाहरूलाई चाहिँ त्यहाँ सर्प अरे, सर्प धेरैभन्दा धेरै घुमेर फर्किँदै हुनुहुन्छ, तर यो निर्माण कार्यले गर्दा अलिक साँघुरो भए जस्तो भइरहेको लाग्छ मलाई चाहिँ। यो यसरी
घुम्न आउनु भएको दाजु? ओहो, आज अनि
यहाँ चाहिँ
बरु यता झराउनु नि बाटोतिर, यहाँ झराउनु कि अनि उता लानु क्या।
सर्प रोजन दाइ आफै लागिराख्नु भएको छ भने सबैजना।
पुच्छर मात्रै ठुलो छ कि टाउको सानो छ?
ओहो ल,
पुच्छर ठुलो छ हौ। यता झराउनु, यता दिपेश, यता ल्याऊ, यता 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 यतातिर राखिदेऊ न यता।
तल फ्याल्नु अरे दाइ टाउकोमा आउँदा है।
ए
ओहो
होइन नि, उडेर हान्ने होइन रहेछ।
ल, अहिले यो सरसफाइ गर्ने क्रममा चाहिँ सर्प ल यहाँ।
सर्पले यता मात्रै मचाएर नि, यसो न।
होइन, ओह्रालो त नझर्नु होला। यता मान्छे घुम्न आएको आएकै गर्छ।
दिपेश, त्यसलाई एक ठाउँमा लगेर राखिदेऊ न, खाँडेको ठाउँमा क्या।
ओहो
के गर्दैन हौ।
क्या मार्ने क्या हो?
बादललाई दिनुपर्छ यहाँ। ऊ थियो क्या, अनि यता माथि चढाएको मैले। अनि झोडीमा नहाल्नु, त्यो सफा गर्ने ठाउँमा क्या।
सर्प हेर्नु हुनेहरूको भिड
दिपेश, एक ठाउँमा यता राखिदेऊ न, उता म्याक्सादेखि पल्लोपट्टि डाँडामा।
त्यही उसको ठाउँ नै होला। ल
यो बुट्टाभित्र बस्छ क्या, यसको ठाउँ यहाँनिर छ। हो, यहाँनिर छोड्दैन, यसको बस्ने नै त्यहाँ हो। तर यो त नचलाउ नचलाउ त्यसलाई। अब यहाँ एउटा सिँढी बनाइदिने, अनि सर्प हेर्नेलाई 10 रुपियाँ, सर्प हेर्ने भने हेर्छ, अनि 10 रुपियाँ टिकट काट्ने, फेरि त्यहाँ हेर्नु लाग्ने।
पहिला पैसा लिने नि फेरि सर्प
पहिला पैसा लिने नि, यहाँ टिकट काट्ने, सर्प नि हेर्नुहुन्छ भन्ने।
कस्तो हरियो छ पो त भन्ने क्या दाइ, कसरी दाइ?
फोटो यत्रो दामी फोटो यहाँ राखिदिने नि, नाग हो भनिदिने होइन।
दाइ कसरी? मौनता क्षेत्रमा
अनि नागलाई चढाउँछन् पनि, 10 रुपियाँको त टिकट काटिहाले, नागलाई 10 रुपियाँ चढाउने 20 रुपियाँ आएन त। अनि दिनमा 50 जनाले चढायो भने कति हुन्छ? अनि
उहाँ दिदी अस्ति उहाँले भेट्नुभएको त्यहाँ।
यो केही समय अगाडि पनि निस्केको थियो र अहिले पनि निस्केको छ यसरी।
फेरि त्यसले केही निलेको छ क्या दाइ, त्यही भएर हिँड्नु सकेको छैन क्या राम्ररी।
ल अहिले चाहिँ
बोरामा हाल्नु न, बोरामा। अनि भरे त्यहाँ
खिच न खिच।
अहिले चाहिँ यसलाई ओहो
यहाँ ल्याउनु, यहाँ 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 ल्याउ त यहाँ।
यता यता ल्याउ उता।
अहिले चाहिँ यो सरसफाइ गर्ने क्रममा चाहिँ के खाएको छ क्या यसले?
छैन छैन, ओहो यस्तो राम्रो यो सर्प हो यो त, यो त राख्दै हुन्छ त।
यता यता राख्ने, यता। मार्छन् क्या तल दाइ, तल मार्छ क्या।
तल त मार्छ, विषालु हुन्छ होइन, विषालु होइन यो, यसले केही गर्दैन यो।
टाउको र पुच्छर चाहिँ सानो, ज्यान चाहिँ
होइन
बोरामा लाएर बोरामा माथि
होइन, एकछिन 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 फोटो खिच्छ ल, पक्र ल।
दाजु
यसलाई चाहिँ रेस्क्यु गर्ने
अब कहाँ पठाउने यसलाई? त्यसलाई जङ्गलमा यो मार्नु चाहिँ हुँदैन है।
जङ्गलमा
एकछिन यहाँ फोटो खिच्ने अरे कि, एकछिन एकछिन दाजु, यहाँ फोटो खिच्दा
अन्त कहाँ लाने चाहिँ अब
जङ्गलमा छोडिदिनु हुन्छ अरे।
एकछिन है, एकछिन। यो त विषालु पो हुन्छ त।
यो त एकदम विषालु नि।
ओहो जिब्रो हेर्नु त,
अनि कहाँ लगेर छाड्नु?
यसलाई जङ्गल।
रामदाई, यसले यस्तो ओसिलोमा मात्रै बस्छ है फेरि यो। ओसिलोमा मात्र बस्छ, घाम लागेकोमा हुँदैन नि फेरि यो।
को यो पारिपट्टि माथि लगेर छोड्नु
जङ्गलमा
मौनता पार्कदेखि माथि लानु न दाइ, तपाईँले लानु न।
तल लगेर राखिदिनु के? म यहीँ भन्नुपर्ने भयो कि एकछिन। अनि त्यो मौन छ नि।
ल अहिले चाहिँ यसलाई अब रेस्क्यु।
ओहो ल कहाँ भेट्यौ? यहाँ रहेछ। अनि यसलाई माथि लगेर व्यवस्थापन गर्नु पऱ्यो क्या। ल हरियो सर्प भेटिएछ।
ल ग्रिन
अहिले चाहिँ यहाँ दर्शक महानुभाव यसलाई चाहिँ यहाँ छोड्नको लागि चाहिँ लाँदै गरेको।
कस्तो बिस झारिसक्यो तल। ओहो बिसै झारिसकेछ, बिसै झारिसक्यो।
हिँड्नु न, हिँड्नु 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 हिँड्नु, सर्प हौ लाँदै हुनुहुन्छ यसरी।
सर्प छोड्नु को कोलाई
सर्प छोड्नुलाई
माथि बुद्धकोमा छोडिदिनु पर्छ नि,
ग्रिन होइन, ग्रिन बुद्ध, ग्रिन बुद्ध भएको
ठिक्क हुन्छ नि त्यहाँनिर भइसकेको भए त।
कहाँ छोड्ने हो? अलिक यो हल्लाहरू नहुने ठाउँमा है। ल यसरी धेरैभन्दा धेरै घुमेर फर्किँदै हुनुहुन्छ। मलाई त डर लाग्छ, यता भाइलाई दिनु। ल अहिले चाहिँ यो ग्रिन बुद्ध मौनता क्षेत्रतर्फ अगाडि जाँदैछौँ। यसलाई चाहिँ यहाँ यो धेरैभन्दा धेरै होहल्ला नहुने ठाउँमा चाहिँ
अनि यता उता खोल्सीदेखि यता यता छोडिदिउँ न, त्यो खोल्सा यसो
त्यहाँ दिदीबहिनीहरूलाई फेरि ऊ हुने हो कि।
राम्रो हुन्छ।
ल अहिले दिदीबहिनीहरू खाजा खाँदै हुनुहुन्छ। यहीँ छोडिदिनु छोडिदिनु, केही हुँदैन। सर्प भयो भयो, छोडिदिनु। यता आउँछ कि फेरि ग्रिन उतापट्टि।
ल
डर लागेन? टोक्यो भने झन् के हुन्छ।
अलिक भित्तामा छोडिदिनु न। ल
यति बेला
यसरी चाहिँ
ग्रिन स्नेकलाई उहाँले तलदेखि रेस्क्यु गरेर ल
ल
के खाएको रहेछ क्या फेरि है, टन्नै गयो गयो।
हो गयो गयो। ल अब चाहिँ
ल
ल गयो। यसरी चाहिँ
ल हामीलाई चाहिँ तल चाहिँ अलिकति असुरक्षित हुने भइदिनु भएको छ।
छोडिदिएको छ। तल चाहिँ धेरै हो हल्ला प्लस दैनिकै काम हुने भएकोले चाहिँ हामीले यो मौनता क्षेत्र नजिकै ल्याएर छोडिदिएका छौँ।
हो।
हरियो हरियो के हिँड्नु सक्दैन यो।
ठुङ्न त ठुक्छ कि, अब यस्ता आँखा देख्दैन, यहाँ घाँस काट्यो भने हामीले परबाट ठुङ्गेको।
यसले खाएको छ कि यसले उयो खाएको छ, हिँड्नै सक्दैन।
हो यो चाहिँ अलिक
खोइ कस्तो छ हेर्छु।
ल हेर्नु हेर्नु तल यो टिकट घर माथिल्लोपट्टि हो
धेरै ठुलो थियो त प्रवेश गेटमा देखिएको त, त्यो भिडियोमा हेरेको थिएँ मैले।
हो त्यही हो।
आउनु त तपाईँ
जानुहुन्छ? जानु जानु हेरेर आउनु न।
गेटमा प्रवेश गरेको होला नि। उता पारिपट्टि छोडिदिनु भएको हुन्छ नि त। नि यतातिर फेरि काम गर्दाखेरि यतै घुमेर आएर ठक्कै हालिदियो भने।
ग्रिन बुद्धमा ग्रिन सर्प ल्याइदिएको। ल दिदीबहिनीहरू अहिले खाजाको टाइम होइन हुन्छ। हामी ग्रिन सर्प चाहिँ त्यो अस्ति पनि भेटिएको थियो, फेरि पनि त्यही रहेछ। अनि त्यहाँ चाहिँ काम भइराख्ने कारणले यसलाई हो हल्ला हुन्छ भनेर यहाँ छाडिदिए। र आज ममता क्षेत्रमा
बहिनी भोलि चाहिँ म खाजा खुवाउनु पर्यो भने को को नाना पो भन्दै हुनुहुन्थ्यो होइन।
शिवनाना
तपाईँहरू सधैँ श्रमदानमा आउनुहुने, भोलि चाहिँ म जे जस्तो भए पनि म भोलि चाहिँ म खुवाउँछु है। मैले धेरैचोटि खुवाउँछु खुवाउँछु भनिसकेँ, कहिले टाइम नमिल्ने। अनि आज चाहिँ ठ्याक्कै बिहानभरि पानी पऱ्यो, मलाई त कस्तो टेन्सन भयो है। हामीले छट्टै छट्टै छ कि यो हामीले राम्रो कामको लागि चाहिँ हामीले हरेक मौसमले नै साथ दिन्छ क्या। बिहानभरि पानी पऱ्यो, ठक्क हेर्नुहोस् त काम गर्ने समयमा पानी रह्यो होइन। आज मौसम पनि एकदमै राम्रो भयो। खालि हाम्रो खाजा चाहिँ के अब छोटो मिठो अनि चाम्रे र आलुदम, चाम्रे र गुन्द्रुक कोपी हुन्छ। म त त्यही नै ल्याउँछु भनेर त यसो सम्झेँ, यस्तो आज त चिसो चिसो मौसम पनि छ, बरु तातो छोला चिउरा भुजा साँधेको अचार बरु पानी लगिदिन्छु, थाकेको बेलामा त बरु त्यो मिठा हुन्छ भनेर। यी तातो तातो तपाईँहरू पनि खानुहोस् भाइ।
वाह वाह वाह।
तपाईँहरू किनभने हजुर तपाईँहरूलाई खुवाउनु पर्छ तपाईँहरू। हजुर होइन यो पनि
म चिसो मात्रै खान्छु,
आज चाहिँ
खानुपर्छ
म चिसो मात्रै खान्छु।
विशेष गरी शिवनानाबाट चाहिँ दिदीबहिनीलाई
अहिले खाजा खाएर आएँ कि
तल। अब यहाँ पनि चाख्नुपर्छ नि।
यहाँ श्रमदानमा
होइन, यो चिसो भयो भने चाहिँ
अब नानाले ल्याउनु भएको खाजा कस्तो रहेछ भनेर त प्रसादीको रूपमा थोरै भए पनि खानुपर्छ तपाईँहरूले।
आउनुभएको दिदीबहिनीहरूको लागि खाजा आज भनेपछि यता शिवनानाबाट हो, तपाईँबाट आज खाजा।
अब हजुर हजुर म
शिवनानीले आज चाहिँ
हजुर
आज खाजामा चाहिँ के के दिदी?
आज खाजा यी छोला, साँधेको अचार, चिउरा, भुजा, अब कोक खानेलाई कोक, स्प्राइट खानेलाई स्प्राइट, ड्यु खानेलाई ड्यु।
हजुर चिउरा भुजा चिसो है। निकै लामो समय पछिको प्रतीक्षा होइन तपाईँको दिदीबहिनीहरूलाई।
हजुर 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 मैले धेरैचोटि चाहिँ म खुवाउँछु भन्छु, आज फलानाको पालो, आज फलानाको पालो भन्छ।
अब
हेलो
ल यसरी फोन आएको छ अहिले ममता क्षेत्रमा चाहिँ विशेष गरी दिदीबहिनीहरूलाई चाहिँ शिवनानाबाट आज खाजा रहेको छ र यसरी खाजा लिइसक्नुभयो।
ल उडु ठाँगा न म त पाक खाजा नि के लुवानुम चम्चा उडु ठाँगा खाजा तसी। ल मौन्ता क्षेत्र कहाँनिर हो भनेर भन्नु न, सिधेर लानु त। ट्याङ्की होइन तलै पो त, तल त्यो उदेखि हाम्रो गेट छ नि, गेटमा काम गर्दै गरेको अलिक
लिए नानी खाइयो।
आज कस्तो लाग्यो विशेष गरी शिव नानाबाट
अगाडिदेखि माथि आउनुपर्छ जङ्गलमा, नजिकै छ, 10 मिनट मात्रै हो।
ए कति मिठो आलुदम छ आमा, छोटो जिन्दगी लामो सम्झना पनि भनिदिइसकेँ मैले त।
हजुर मौन्ता क्षेत्र कहाँनिर हो भनेर सोध्नु
है? गीत पनि गाइदिनु भयो।
त्यो किन भन्नु छ भने अब जिन्दगी चाहिँ हाम्रो छोटो छ, सम्झना लामो भएर कन्किन्छ नि।
न, तल पो त भाइ।
खाइयो, मिठो लाग्यो।
तलै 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 अघि हामीले सामान राखेकोदेखि माथि हो।
आज अरू बेलाभन्दा नयाँ के थियो खाजामा?
ल
नयाँ खाजा नानी मिठो छ, काँक्राको।
नयाँ है, छोला भयो
हाम्रो दिपेश भाइ कहाँ जानुभयो?
मिठो राम्रो ल्याउनु भएछ, मिठो खाजा खानुभयो।
अलिकति भए पनि खानुपर्छ।
ऊ अचार, काँक्राको अचार
धेरैभन्दा धेरै है परिकार आज चाहिँ विशेष गरी है चिसो पनि।
धेरैभन्दा धेरै। अनि अब को कति थरी कति हेर्नु त चिसो। मिठो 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 नानी मिठो। रसम त हामी 45।
झन्डै 40 50जना हाराहारीमा।
ओहो, यति ठुलो सङ्ख्यामा हुनुहुन्छ आज दिदीबहिनीहरू।
हजुर, आज ठुलो सङ्ख्यामा हजुरहरूसँग बनेको।
हस्, धन्यवाद। यता अब
धन्यवाद नानी, धन्यवाद।
लु खाजा खानुपर्छ मेरो बहिनी।
हुन्छ हुन्छ, म लिन्छु ल।
ल
यता अध्यक्षज्यू खाँदै हुनुहुन्छ आज, विशेष गरी शिव नानाको तर्फबाट नमस्कार।
हजुर नमस्ते म्याम। यो चम्ची त कहाँ राख्नु यहाँ भुइँमा राख्दा।
कस्तो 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 छ, कस्तो लाग्यो?
खाजा मिठो छ, मिठो छोला मिठो छ।
हजुर, मिठो है छोला। र आज विशेष गरी तपाईँहरूलाई मनपर्ने नै भयो जस्तो लाग्यो क्या है, धेर चिल्लो चाप्लो होइन, तपाईँहरूलाई त्यति मन नपर्ने आज चाहिँ छोला भयो, अचार।
हजुर हजुर,
र के भन्न चाहनुहुन्छ दिदीलाई चाहिँ?
धेरै धेरै धन्यवाद। र दिइखानु परोस् अर्को जन्ममा पनि, यो जन्ममा त दिएको दियै छ नै।
हो,
पैसा कहाँ कहाँबाट खोजेर ल्याउनु हुन्छ स्पोन्सर, उसले आफ्नो मान्छेहरूलाई होइन कति गर्नुभएको छ नि थाहा छ नि हामीलाई। तर आज खाजा पनि उहाँले ल्याउनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई। यत्रो मेरो मात्रै होइन, यत्रो दिदीबहिनीको आशीर्वाद लागुन्, त्यही हो।
खाजा खुवाउनमा पनि लाइन लाग्नु पर्यो होइन भन्दै हुनुहुन्थ्यो।
हजुर
निकै लामो समयपछि चाहिँ मेरो पालो आयो भन्दै हुनुहुन्छ।
हजुर हजुर
यसरी तपाईँहरूलाई माया गर्ने चाहिँ धेरै हुनुहुन्छ है,
हजुर, कति माया खान खुवाउनु नपाएर राम्रो राम्रो पालो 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 कति सम्झिनुहुन्छ नि हामीलाई। हाम्रो कामले गर्दा खुसी लाग्छ हामीलाई।
काम गर्नुहुन्छ, थकान पनि बिर्सिनुहुन्छ,
हजुर, अब थकान त हामीलाई लाग्दै लाग्दैन नि, न घामले त्यत्रो अस्तिको घामले छल्यो, न पानीले, अब केले छल्दैन, हामीलाई थकान लाग्दैन। त्यही हो।
केहीले पनि छेक्दैन।
ए हेर्नु न ठेला यहाँ ट्याक्क यसो ठेला।
अनि अब खानु दिनुहोस्। अब खाइसकिसकेपछि भला कुचारी यो चाहिँ अब मेरो बहिनीलाई ल छोला लगाइदिन्छु।
ल, मलाई पनि दिनुभएको छ। ल, धेरै धेरै धन्यवाद।
अब यो मेरो बहिनीको पानी है, छोला पनि लगाइदिन्छु ल है।
हस्, यो चाहिँ मेरो यसरी शिवनानाबाट चाहिँ आज यहाँ दिदीबहिनीलाई।
अहिले खाइरहेको छ नि तल पुग्न।